हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my YouTube channel. म चाहिँ योगिन राई। आज हजुरहरूको सामने धेरै समय पछाडि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। अनि यतिखेर चाहिँ म सदा चाहिँ ड्युटी जाँदैछु। I hope सबैहरू सन्चै हुनुहुन्छ होला। म चाहिँ अलिक सन्चो छैन, त्यही भएर भिडियो ल्याउन सकेको थिइनँ। अनि आज चाहिँ अलिक कथला भएर जाँदैछु मेरो ड्युटीतिर। अनि ड्युटी जाँदा जाँदै आज चाहिँ बिहान हुने बेलादेखि पानी परेको, अझै पानी परिरहेको छ, तर त्यस्तो ठुलो पानी होइन, फिसी सिसी आइरहन्छ नि भएको ल, यस्तो पानी परिरहेछ। अनि म चाहिँ यहाँ आइसकेँ, 9:35 पनि भइसकेछ। अनि आजभोलि यो भाइरल ज्वरोले चाहिँ कसलाई भेटिरहेछ हौ साथीहरू। हाम्रोतिर त मान्छे त सखापै भइसक्यो नि, भाइरल ज्वरो भन्छन्। सबै घरमा 4-5 जना त सुतेकै छौँ, वरतिर परतिर छिमेकी पनि सुतेकै छन्। अनि यस्तो ज्वरो चाहिँ हाम्रोतिर मात्रै हुँदैछ कि अरू अन्ततिर पनि छ हौ। हामीलाई त मार्न लाग्यो, त्यही भएर भिडियो ल्याउन सकेको थिइनँ। आज चाहिँ फेरि धेरै समय भइसक्यो, त्यही भएर भिडियो स्टार्ट त गरेको। यस्तो पेसा चाहिँ लास्टै गाह्रो हुने क्या साथीहरू। नाम अब सन्चो छैन सक्दिनँ भन्न पनि नपाइने क्या। अनि त्यही माथि मेरो चाहिँ फेरि म प्रायः आउट ड्रेसमा, किनभने अस्ति भर्खर ड्रेस सिलाएको, टाइट सिलाएर मलाई कम्फर्टेबल नै भएन, त्यही भएर म त्यो ड्रेस त 2 दिन लगाएँ, 2 दिनमै मेरो रहर पुगिहाल्यो। अनि अर्को थियो, त्यो पनि हिजो धोएको, 11 बजीतिर धोएको होला, सुकेकै छैन, हिजोदेखि दिन घुमिरहेछ। अनि कपडै सुकेको छैन, त्यही भएर आज ट्राउजर र भेस्टमा जाँदैछु। कार्ड त छ ब्यागमा, कार्ड लगाएको छुइनँ, ड्रेसमा के कार्ड लगाउनु, ड्रेस हुँदा त लगाउँदिनँ। लास्टै गाह्रो, लास्ट गाह्रो। त्यही माथि अब केटाकेटीको इक्जाम आउन लागेको छ, केटाकेटीलाई रिभिजन गराउनु छ। त्यही माथि फेरि हाम्रो स्कुलको तालिम अरे, अनि 4 जना सर म्यामहरू चाहिँ तालिमको लागि जानु भइरहेछ तुमलिङटार। अनि त्यही भएर पनि आज त नसकी नसकी भए पनि बाध्यतामा हिँडिरहेको छु। के गर्नु साथीहरू, गाह्रो छ। पानी ठुलो नपरे सानो परे पनि रोडमा चाहिँ पानी बग्न थालिसकेको छ। ओइ केही नगरे यस्तै कुकुर बाटोमा भेट्छ, त्यही भएर डर लाग्छ कि। लट्ठी टेकेर हिँड्थेँ, सबैले कि जिस्काउनु भयो, लट्ठी किन टेकेको, लट्ठी किन टेकेको, त्यही भएर लट्ठी पनि छोडिदिएँ साथीहरू मैले चाहिँ अहिले। डर लाग्छ नि बाटोमा कुकुर भेट्छ। अनि हेर्नु न, यस्तो गरेर हिँडिरहेको छु मैले, कस्तो बाटो गिच गिच छ। साथीहरूमा चाहिँ फाइनली यहाँ आइसकेँ। पुरै धुम्म छ कि मौसम चाहिँ, पानी झन् बाक्लो पर्न थाल्यो। 9:57 भइसक्यो, आज त ढिलै भइहाल्यो। यता मिस पनि जाँदै हुनुहुँदो रहेछ। आज सबैजना ढिलो भइहाल्यो, हामी मात्र म मात्रै भनेको त सबै गुट्टुटु कुद्दै गर्नु। यहाँ फेरि बाटो यस्तो चिप्लो छ नि। ल त साथीहरू, अब चाहिँ स्कुल छुट्टी भएर पनि घर फर्किँदै गरेको। आज दिनभरि यस्तो बोरिङ भएको टाउको दुखेर, त्यही पनि जसो तसो आफ्नो ड्युटी निभाएँ। अनि फर्किँदैछु म चाहिँ घर। अब गएर फेरि भुक्लुक्क सुत्ने हो।
यस्तो भइरहेछ, यस्तो भइरहेछ, के भनौँ, गाह्रो छ। अनि आजदेखि चाहिँ 16 श्राद्ध नि लागेको रे। बिहानदेखि पानी आएको थियो, दिउँसोसम्म आयो। यतिखेर चाहिँ शीतल छ, शीतल र उता जाडो पनि सुरु भएछ क्या र अलिअलि जाडो नि हुँदैछ कि मलाई सन्चो नभएर कि जाडोको महसुस भइरहेको छ। आज चाहिँ नभए त गर्मी हुन्थ्यो सायद त। अम्बक खाएको मुखै तितो भयो। मिसले दिनुभएको थियो एउटा अम्बक, अनि त्यो खाइदिएको थिएँ, तितो तितो भयो खाइसकेपछि चाहिँ। केटाकेटीहरू के छिटो कुदैछौ? छैन। अहिले चाहिँ 4:40 भइसक्यो साथीहरू। म चाहिँ अझै घर पुगेको छुइनँ। यहाँ माथितिर एकछिन सुतेँ, साह्रै भएन, टाउको दुखेर चक्कर लागेरै भएन। अनि एकछिन त्यहाँ फुपूहरूको घर छ, रोड निस्किने बेलामा घर छ नि त हो त्यहाँ। त्यहाँ घरमा चाहिँ एकछिन त्यहाँनिर बाहिर बेन्चमा सुतेँ। अनि आएको सकेन हो साथीहरू, सकेन, गाह्रो पऱ्यो। के चाहिँ गर्नु होला यो जिन्दगी गाह्रो छ। घर पुगेर सुत्छु भन्दै आएको, घरै आइपुगिनँ, त्यहीँनिर बसेँ सुतेँ एकछिन। 4 बजी त्यहाँ आइपुगेको थियो होला, 3:50 भएको थियो उहाँ स्कुलबाट हिँड्दा, 4 बजी त्यहाँ आइपुगिरहेको थिएँ। आउँदा त छिटै हुन्छ, जाँदा मात्रै हो उकालो पर्छ र ढिलो हुने। अनि अहिले त 40 भइसक्यो, 35 भइरहेको थियो त्यहाँबाट हिँड्दाखेरि, 5 मिनट झरिसकेछु होला ल। अनि म चाहिँ यहाँनिर छु, यहाँ आइपुगेको छु। अब त घर पनि आइपुग्न आँटेँ, गएर भक्लक्क सुत्नु पऱ्यो। यो टाउकोमा के छ के छ कुनि, केले कोट्याएर हेर्नु। गाह्रो परिरहेछ। आज त साँच्ची ग्रहण लाग्ने अरे, के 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 न्युज पो सुन्दै थियौ। लागिरहोस् ग्रहण, हाम्रो त जहिले ग्रहणै ग्रहण। ल साथीहरू, म चाहिँ घर छेउ आइसकेँ। नि यहाँ चाहिँ मैले घाँस काटिदिनु काटिदिनु भन्दा भुइँमा चाहिँ काटिदिनु भएको छैन। यहाँ साइडमा चाहिँ यताको पनि काटिदिनु भएको छ अनि यताको पनि काटिदिनु भएको छ है। तर मजाले चाहिँ काट्नु पर्ने थियो, माथि भन्दा नि मुनि चाहिँ काट्नुपर्ने थियो क्या। हेर्नु यस्तो झ्याप्सी छ, अनि पानी परेको बेला त यहाँ मुनि पनि भिजिहालिन्छ। यहाँ पनि अझै यो मजाले काटिदिनु भएको छैन। यस्तो हुन्छ, के गर्नु, आफ्नो भएको सरम सरम काट्ने, अर्काको कति भन्नु, भन्दा भन्दा मै छुच्चो भइसकेँ। मेरो बुढा चाहिँ के खाँदै हुनुहुन्छ? जाँड खानु हुँदैछ, जाँड बाक्नु। अनि अर्काको अनि भन्दा भन्दा मै छुच्चो भइसकेँ क्या। अस्ति त हेर साइलीलाई आरिस लागेको माथिल्लोको दाजुले। के गर्नु, आफूलाई अप्ठ्यारो हुन्छ, पानी पर्दाखेरि भिजिहालिन्छ त्यहीँनिर, त्यही भएर चाहिँ काटिदिनु भनेको। मैले आरिस गरेँ रे, अब ठिकै छ होइन, आरिस गरेको भए आरिसै सही भन्दै म चाहिँ घर आइपुगेँ। आयो। के खानु भएको?
चिया।
मैले जाँड भन्दै थिएँ माथिबाट, मैले गन्धले थाहा पाएको थिएँ जाँडै खाँदै। जाँडिया बुढो। तर यो जाँड चाहिँ होइन है साथीहरू, दुध चिया मैले त्यतिकै भनिदिएको। हाम्रो भैँसी ब्याएको छ नि त, अनि भैँसीको तातो तातो दुध चिया। आयामा हस् त साथीहरू, म चाहिँ आएर फेरि सुतेको, टाउको दुखिरहेछ, त्यही भएर सुतेको। अनि आजको दिन यस्तै भयो। त्यो पनि अब यतिमै एन्ड गर्दैछु। भोलि नेक्स्ट भिडियोमा भेटौँला। भोलिको दिन कस्तो हुन्छ के हुन्छ भोलि नै तपाईँहरूलाई अपडेट दिने नै छु। त्यति भन्दै आजको दिन चाहिँ यस्तै भयो। अब भिडियो चाहिँ म यहाँ एन्ड गर्छु। म चाहिँ सुत्छु, सुत्छु मतलब अहिले त सुति नै सकेको छु। अब चाहिँ म निदाउँछु। टाउको यस्तो रन्किरहेछ, टाउको यस्तो रन्किरहेछ नि, पुरै छोडिदिउँ भन्दै आजको भिडियो चाहिँ एन्ड गरेँ। बाई बाई साथीहरू, नेक्स्ट भिडियोमा भेटौँला।